यहाँहरू सम्पूर्णमा हार्दिक स्वागत छ। विशेष गरेर हामीले चाहिँ नेपाल प्रहरीतर्फ प्राविधिक जवानलाई सोध्न सक्ने नमुना प्रश्न उत्तर सेट लिएर उपस्थित भइसकेका छौँ। सम्पूर्ण साथीहरूले सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरेर यस्तै यस्तै शैक्षिक सामग्री प्राप्त गर्नका लागि हामीसँग जोडिन नभुल्नुहोला। आजको पहिलो प्रश्न रहेको छ, नेपालको राष्ट्रिय झण्डामा कुन कुन रङको प्रयोग गरिएको छ? नेपालको राष्ट्रिय झण्डामा कुन कुन रङको प्रयोग गरिएको छ? अप्सन ए रातो, निलो र सेतो, अप्सन बी सिमरिक निलो र सेतो, अप्सन सी गुलाबी निलो र सेतो, अप्सन डी सिमरिक कालो र सेतो। जसको सही आन्सर रहेको छ अप्सन बी सिमरिक निलो र सेतो। सिमरिक निलो र सेतो भन्ने साथीहरूले चाहिँ मिलाउनु भएको छ, अन्य साथीहरूले यसलाई करेक्सन गर्नुहोला। त्यसपछि अर्को प्रश्न रहेको छ, भगवान गौतम बुद्धको जन्म कहाँ भएको थियो? पशुपतिनाथ, लुम्बिनी, मुक्तिनाथ, हलेसी। जसको सही आन्सर लुम्बिनी। त्यसपछि अर्को प्रश्न रहेको छ, नेपालको सबैभन्दा ठुलो ताल कुन हो? रारा ताल, फेवा ताल, फोक्सुन्डो ताल, बेगनास ताल। जसको सही आन्सर रहेको छ अप्सन ए रारा ताल। त्यसपछि अर्को प्रश्न रहेको छ, जनसङ्ख्याका आधारमा नेपालको सबैभन्दा ठुलो जिल्ला कुन हो? मोरङ, रूपन्देही, काठमाडौँ, झापा। जसको सही आन्सर रहेको छ अप्सन सी झापा। त्यसपछि अर्को प्रश्न रहेको छ, सगरमाथा हिमाल कुन जिल्लामा पर्दछ? ताप्लेजुङ, सङ्खुवासभा, सोलुखुम्बु, दोलखा। जसको सही आन्सर रहेको छ सोलुखुम्बु। सोलुखुम्बु जिल्लामा रहेको छ सगरमाथा। त्यसपछि अर्को प्रश्न रहेको छ, नेपाललाई 77 जिल्लामा कहिले विभाजन गरियो? एकदमै इम्पोर्टेन्ट प्रश्न। अप्सन ए 2072 साल, अप्सन बी 2074 साल, अप्सन सी 2075 साल, अप्सन डी 2070 साल। जसको सही आन्सर रहेको छ 2074 साल 5 को महिना 5 गते। त्यसपछि अर्को प्रश्न रहेको छ, क्षेत्रफलका हिसाबले नेपालको सबैभन्दा ठुलो प्रदेश कुन हो? कोशी प्रदेश, बागमती प्रदेश, गण्डकी प्रदेश, कर्णाली प्रदेश। जसको सही आन्सर रहेको छ अप्सन डी कर्णाली प्रदेश। त्यसपछि अर्को प्रश्न रहेको छ, नेपालको राष्ट्रिय पन्छी कुन हो? अप्सन ए डाँफे, अप्सन बी मुनाल, अप्सन सी मयुर, अप्सन डी ढुकुर। जसको सही आन्सर रहेको छ अप्सन ए डाँफे। त्यसै गरेर अर्को प्रश्न रहेको छ, धार्मिक तथा ऐतिहासिक पर्यटकीय स्थल पाथिभेरा कुन जिल्लामा अवस्थित रहेको छ? Option A Taplejung, option B Panchthar, option C Ilam, option D Terhathum. जसको सही आन्सर रहेको छ ताप्लेजुङ। त्यसपछि अर्को प्रश्न रहेको छ, सूर्यको प्रकाश पृथ्वीमा आइपुग्न कति समय लाग्छ? 5 minute 20 second, 8 minute 20 second, 10 minute, 7 minute 40 second. जसको सही आन्सर रहेको छ 8 minute 20 second. Option B is the correct answer. 11 number प्रश्न, नेपालको प्रमाणिक समय कुन हिमाललाई आधार मानी निर्धारण गरिएको छ? Option A Sagarmatha, option B Gaurishankar, option C Machhapuchhre, option D Annapurna. जसको सही आन्सर रहेको छ गौरीशङ्कर। त्यसपछि अर्को प्रश्न, 12 नम्बर प्रश्न, काठमाडौँबाट सबैभन्दा नजिक पर्ने हिमाल कुन हो? मकालु, गणेश, जुगल, लोत्से। यसको जवाब तपाईँले कमेन्ट मार्फत दिनुहोला। त्यसपछि अर्को प्रश्न, नेपालको राष्ट्रिय गानका सङ्गीतकार को हुन्? व्याकुल माइला, अमर गुरुङ, नारायण गोपाल, फत्तेमान भण्डारी। 13 नम्बर प्रश्न, जसको सही आन्सर रहेको छ Amar Gurung. Option B is the correct answer. त्यसपछि अर्को प्रश्न रहेको छ, सुदूरपश्चिम प्रदेशमा जम्मा कतिवटा जिल्ला रहेका छन्? Option A 7, option B 8, option C 9, option D 10। जसको सही आन्सर रहेको छ अप्सन सी 9वटा जिल्ला रहेका छन्। त्यसै गरेर अर्को प्रश्नतर्फ लागौँ, नेपालको संविधान 2072मा कतिवटा भाग रहेका छन्? 30 भाग, 35 भाग, 40 भाग, 25 भाग। जसको सही आन्सर रहेको छ 35 भाग। 35 भाग, 308वटा धारा र 9 अनुसूची रहेका छन्। त्यसै गरेर अर्को प्रश्नतर्फ लागौँ। अब हामी सेवातर्फ लाग्छौँ। सेवातर्फ कृपया यस्तो रहेको छन् पहिलो प्रश्न, ध्यान दिएर हेर्नुहोला। नेपाल प्रहरीको स्थापना कहिले भएको? Option A 2010, option B 2012, option C 2015, option D 2007। जसको सही आन्सर रहेको छ अप्सन बी 2012। 2012 भन्ने साथीले मिलाउनु भएको छ, अन्य साथीले यसलाई करेक्सन गर्नुहोला। त्यसै गरी अर्को प्रश्नतर्फ लागौँ। प्रहरी हवलदार राजपत्र अनङ्कित कुन श्रेणीमा पर्दछ? प्रहरी हवलदार राजपत्र अनङ्कित कुन श्रेणीमा पर्दछ? प्रथम श्रेणी, द्वितीय श्रेणी, तृतीय श्रेणी, चतुर्थ श्रेणी। जसको सही आन्सर रहेको छ तृतीय श्रेणी। तृतीय श्रेणीमा चाहिँ 3 जना पर्छन् भन्ने सम्झिनुहोला।
तीनवटै हवलदार तृतीय श्रेणीमा पर्छन् भने प्रहरी जवान चतुर्थ श्रेणीमा पर्ने गर्छ। त्यसै गरेर अर्को प्रश्न रहेको छ, प्रहरी सहायक निरीक्षक असैको दर्जनिक चिन्ह के हो अथवा कुन हो? अप्सन ए 1 तारा, अप्सन बी 2 तारा, अप्सन सी 3 तारा, अप्सन डी खुकुरी क्रस। जसको सही आन्सर रहेको छ अप्सन ए 1 तारा। 1 तारा भनेको चाहिँ असै अर्थात् प्रहरी सहायक निरीक्षक। त्यसपछि अर्को प्रश्न रहेको छ, प्रहरी कर्मचारीको मासिक महिनाको कति प्रतिशत तलब कर्मचारी सञ्चय कोषमा चाहिँ जम्मा हुने गर्छ अथवा कट्टा हुने गर्छ? Option A 15%, option B 10%, option C 20%, option D 25%। जसको सही आन्सर रहेको छ अप्सन बी 10%। त्यसपछि अर्को प्रश्न रहेको छ, ट्राफिक लाइटमा हरियो रङले के सङ्केत जनाउँछ? सवारी साधन अगाडि बढाउनु, सवारी साधन रोक्नु, तयारी अवस्थामा रहनु, सवारी मोड्नु। जसको सही आन्सर रहेको छ हरियोले चाहिँ अगाडि बढ्नु भन्ने सङ्केत बुझाउने गर्छ। 21औं नम्बर प्रश्न, नेपाल प्रहरीमा मुस्कान सहितको सेवा प्रवाह कहिलेदेखि भएको हो? एकदमै इम्पोर्टेन्ट प्रश्न। अप्सन ए 2070 साल भदौ 28 गते, अप्सन बी 2071 साल भदौ 28 गते, अप्सन सी 2072 साल भदौ 28 गते, अप्सन डी 2073 साल भदौ 28 गते। जसको सही आन्सर रहेको छ 2071 साल भदौ 28 गते is the correct answer. 22औं number प्रश्न, काठमाडौँ उपत्यकामा महानगरीय प्रहरीको स्थापना कहिले भएको थियो? 2063 साल मङ्सिर 1 गते, 2063 साल मङ्सिर 10 गते, 2063 साल मङ्सिर 11 गते, 2063 साल मङ्सिर 2 गते। जसको सही आन्सर रहेको छ 2063 साल मङ्सिर 1 गते, A is the correct answer. त्यसपछि अर्को प्रश्न रहेको छ 23औं नम्बर प्रश्न, जनपद प्रहरीतर्फ पिछडिएको क्षेत्रका लागि कति प्रतिशत आरक्षण छुट्याइएको छ? Option A 10%, option B 7%, option C 5%, option D 4%। जसको सही आन्सर रहेको छ अप्सन सी 5%। अर्को प्रश्न, प्रहरीले नियन्त्रणमा लिएको व्यक्तिलाई कति समयभित्र अदालतमा हाजिरी अथवा उपस्थित गराउनुपर्छ? अप्सन ए 12 घण्टा, अप्सन बी 24 घण्टा बाटोको म्याद बाहेक, अप्सन सी 48 घण्टा, अप्सन डी 72 घण्टा। जसको सही आन्सर रहेको छ 24 घण्टा अथवा बाटोको म्याद बाहेक। 25औं नम्बर प्रश्न, प्रहरी मेरो साथी अभियानको थालनी कहिलेबाट भएको हो? अप्सन ए विक्रम सम्वत 2072 साल असार 25 गते, अप्सन बी विक्रम सम्वत 2073 साल असार 27 गते, अप्सन सी विक्रम सम्वत 2074 साल असार 25 गते, अप्सन डी विक्रम सम्वत 2075 साल असार 27 गते। 25औं नम्बर प्रश्नको सही जवाब रहेको छ अप्सन बी 2073 साल असार 27 गते। अर्को प्रश्न 26औं नम्बर प्रश्न, नेपाल प्रहरीमा जम्मा कतिवटा दर्जा रहेका छन्? 14वटा option A, option B 15, option C 12, option D 13। यसको जवाब तपाईँले कमेन्ट मार्फत दिन नभुल्नुहोला। त्यसै गरी अर्को प्रश्नतर्फ लागौँ, नेपालको पहिलो प्रहरी महानिरीक्षक को हुन्? रत्न शमशेर जबरा, तोरण शमशेर जबरा, सर्वेन्द्र खनाल, टेक नारायण श्रेष्ठ। जसको सही आन्सर रहेको छ तोरण शमशेर जबरा। Toran Shamsher Jabara, option B is the correct answer. त्यसै गरेर अर्को प्रश्नतर्फ लागौँ, प्रहरी नियमावली 2071 कति पटक संशोधन भएको छ? एकदमै इम्पोर्टेन्ट प्रश्न। 10औं पटक, 11औं पटक, 9औं पटक, 7औं पटक। कृपया एबिसिडी का आधारमा कमेन्ट गर्नुहोला। जसको सही आन्सर रहेको छ 10औं पटक। 10औं पटक भन्ने साथीहरूले मिलाउनु भएको छ, अन्य साथीहरूले यसलाई करेक्सन गर्नुहोला। त्यसपछि अर्को प्रश्न रहेको छ, सवारी चालकले सवारी चलाउँदा साथमा के राख्न जरुरी छ? अप्सन ए सवारी चालक अनुमति पत्र, अप्सन बी सवारी दर्ता प्रमाणपत्र, अप्सन सी कर तिरेको प्रमाणपत्र, अप्सन डी माथिका सबै। जसको सही आन्सर रहेको छ अप्सन डी माथिका सबै। त्यसै गरी अर्को प्रश्न रहेको छ, ट्राफिक लाइट सिग्नलमा कति किसिमका बत्तीहरू हुन्छन्? अप्सन ए 2 किसिमका, अप्सन बी 3 किसिमका, अप्सन सी 4 किसिमका, अप्सन डी 5 किसिमका। जसको सही आन्सर रहेको छ अप्सन बी 3 किसिमका, हरियो, रातो र पहेँलो। त्यसै गरेर अर्को रहेको छ अब बौद्धिक परीक्षण। बौद्धिक परीक्षणको 31औं नम्बर प्रश्न, समूहमा नमिल्ने शब्द छान्नुहोस्। कापी, कलम, सिसा कलम, विद्यालय। कुन मिल्दैन? जसको सही आन्सर रहेको छ तपाईँको चाहिँ कुन मिल्दैन? विद्यालय है, विद्यालय, विद्यालय। कापी, कलम, सिसा कलम भनेको यी भनेको चाहिँ शैक्षिक सामग्री हुन् भने यो भनेको शैक्षिक केन्द्र हो है त।
त्यसै गरेर अर्को रहेको छ 32 नम्बर प्रश्न, यदि APPLE एप्पललाई ELPPA लेखिन्छ भने म्याङ्गो MANGO लाई के लेखिएला? Option A OANGM, option B OGNAM, option C MANGP, option D OAGNP। यसको सही आन्सर रहेको छ अप्सन बी, किनभने उल्टोबाट दिएको छ। त्यसै गरेर अर्को प्रश्न रहेको छ 33 नम्बर प्रश्न, खाली ठाउँ भर्नुहोस्। 2, 4, 8, 16, 32 डट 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 भए option A 40, option B 50, option C 64, option D 60। जसको सही आन्सर रहेको छ 64। 64 is the correct answer. अर्को प्रश्न, ज्वारभाटा समुद्र भए झैँ बाढीको के हुन्छ? अप्सन ए ताल, अप्सन बी खोला, अप्सन सी वर्षा, अप्सन डी नदी। के हुन्छ साथीहरू? यसको चाहिँ तपाईहरुले चाहिँ कमेन्ट गर्नुहोला। 35 नम्बर प्रश्न, मोहन पूर्व दिशातर्फ फर्केर उभिएका छन्। यदि उनी पहिले बायाँ मोडिन्छन् र त्यसपछि फेरि दायाँ मोडिन्छन् भने अब उनी कुन दिशातर्फ फर्किएका छन्? उत्तर दिशा, पूर्व दिशा, दक्षिण दिशा, पश्चिम दिशा। जसको सही आन्सर रहेको छ अप्सन डी पश्चिम दिशा। त्यसै गरेर 36 नम्बर प्रश्न रहेको छ, समूहमा नमिल्ने संख्या छान्नुहोस्। 9, 16, 25, 30, 36। जसको सही आन्सर मध्ये option A 9, option B 16, option C 25, option D 30। जसको सही आन्सर रहेको छ 30। 30 भन्ने साथीहरूले मिलाउनु भएको छ है त। अर्को प्रश्न, यदि हरियोलाई रातो, रातोलाई पहेँलो, पहेँलोलाई सेतो, सेतोलाई कालो र कालोलाई निलो भनिन्छ भने मानव रगतको वास्तवमा के हुन्छ अथवा मानव रगतको रङ कस्तो हुन्छ भन्न खोजेको। अब यहाँ रातोलाई के भनेको छ? रातो, हाम्रो मानव शरीरको रगत त रातो हुन्छ नि है, रातोलाई के पहेँलो भनेको छ भने यो स्वतः तपाईँको चाहिँ आन्सर के हुन्छ भने अप्सन ए पहेँलो है, पहेँलो is the correct answer. तपाईँले केही पनि यसका लागि थाहा पाउनु पर्दैन। यो रङका लागि तपाईँले हरेक वर्ष एउटा प्रश्न अनिवार्य सोध्ने गर्छ। तपाईँले ठिक अब कुन चिजको रङ कस्तो हुन्छ भन्ने कुरा थाहा पाउने, त्यसको पछाडिपट्टि के दिएको छ त्यही नै जवाब हुने गर्छ। जस्तो यहाँ रातो मानव शरीरको अनि रगत रातो हुन्छ भने रातोलाई पहेँलो बनाएको छ भने पहेँलो is the correct answer. त्यसपछि अर्को प्रश्न रहेको छ, डाक्टरको उपचार भए झैँ शिक्षकको के हुन्छ? अप्सन ए पढ्नु, अप्सन बी सिक्नु, अप्सन सी ज्ञान, अप्सन डी सिकाउनु। जसको सही आन्सर रहेको छ सिकाउनु है, सिकाउनु is the correct answer. त्यसपछि अर्को प्रश्न रहेको छ, 1 देखि 20 सम्मका कतिवटा जोड सङ्ख्याहरू हुन्छन्? 9वटा, अप्सन बी 10वटा, अप्सन सी 11वटा, अप्सन डी 12वटा। जसको सही आन्सर रहेको छ 10वटा। 10वटा भन्ने साथीहरूले मिलाउनु भएको छ। आजका लागि अन्तिम प्रश्न, 5 जना मानिसले एक अर्कासँग हात मिलाउँदा जम्मा कति पटक हात मिलाइन्छ? अप्सन ए 10 पटक, अप्सन बी 15 पटक, अप्सन सी 20 पटक, अप्सन डी 5 पटक। यसको जवाब तपाईँले कमेन्ट मार्फत दिनुहोला। यस्तै यस्तै शैक्षिक सामग्री प्राप्त गर्नका लागि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरेर जोडिनुहोला। तपाईहरूलाई यी प्रश्न कस्तो लाग्यो कृपया जस्ताको त्यस्तै प्रतिक्रिया दिनुहोला। यदि अझै यस्तै यस्तै प्रश्नहरू तपाईँलाई आवश्यक पर्छ भने कमेन्ट मार्फत जानकारी दिन नभुल्नुहोला। धन्यवाद।